Everyone, it's me Anda Bahadur Tamang. फेरि पनि स्वागत छ जापानको भिलेज एरियामा तपाईँहरूलाई।
जापानिजले कराएको कति सहन सक्ने होइन केटाहरू। आज पनि लफडा भएको थियो कि त्यो काम गर्ने ठाउँमा। अब हेर्दै हेर्दै जानुहोस् होइन, यहाँ साथी, हाम्रै यहाँ काम गर्ने साथीले अब यहाँ हेर्नु त लेटर लेख्यो, म के बोल्दिनँ। यहाँ बस्ने 1, 2, 3 यहाँको र यहाँको साथीभाइहरू छोड्ने रे साथीभाइहरू। भर्खरै अफिसमा गएर त्यो लेटर होइन 2 हप्ता लगाएर उसले चिठी लेखेको अरे त्यो, म छोड्छु भनेर होइन, काम छोड्छु भनेर अफिसमा बुझाइसकेको छु क्या। कि इगो कन्ट्रोल गर्न सक्नुपर्ने रहेछ के होइन। म बारम्बार भन्छु के, सुरुमा त अब आफू आफू बने होइन, आफ्नो इमोसन के अरूले काम गराएको म कतिको सहन सक्छ के, त्यसमा के चुप लाएर गर्ने नि त, कराए कराओस् न त होइन। मलाई पनि सुरुमा कम्ती कराएको थियो, भित्रबाट यस्तो रिस उठ्थ्यो कि होइन, फ्याच्चै बोल्दै जस्तो लाग्ने, तर यस्तो होइन, ओहो अब त धेरै बोल्नु हुन्न है, योभन्दा बढी बोल्यो भने त मलाई भोलि हार्मफुल हुन्छ कि भन्ने त्यस्तो हो। तर यो केटाहरू ट्रेनिङ भिजामा अर्कै काममा के अरे कन्स्ट्रक्सनमा काम गर्थ्यो, त्यसपछि यहाँ आयो होइन, 2 वर्ष यहाँ काम गऱ्यो। अनि उसले एक्जाम दिँदाखेरि पास भएन होइन, उसले भनौँ न म्यानेजरको रूपमा इन्चार्जमा यो गर त्यो गर भन्दा त्यो एउटा ठाउँकोमा उसले अर्डर गर्न सकिन्छ होइन, काम गराउने मान्छेलाई उसले काम गराउन सकिन्छ। ऊ यहाँ ट्रेनिङ भिजामा आएको थियो, उसले अब फर्केर होइन आफ्नै देश फर्क्यो। अनि उसले फेरि एसओडब्ल्यू एक्जाम पास गरेर भर्खर आएको 1 वर्ष भयो होइन, 1 वर्ष पुरा भइसकेर भिजा चेन्ज गर्दैछ, चेन्ज गरेको छ होइन भर्खरै। अनि उसले आज लेटर लेखेको छ होइन। खास अब उसले भित्र काम गर्दाखेरि होइन टक्क भन्दैछ होइन, उमायो भन्दैछ। उमायो भनेको त अब त्यस्तो नगर्नुपर्ने हो फिलिपिनको केटाहरू होइन। त्यसपछि आज पनि यो केटो हो के, आज पनि अर्को त्यही केटो होइन, उसले त अब जापानिजको बिहे गरेको छ होइन, उसले जापानिज बिहे गरेको छ। लगभग उसले त कति हो 4-5 वर्ष भयो क्या उसले होइन बिहे गरिसक्यो, उसले सर्टिफिकेटहरू सबै बनाइसक्यो। उसलाई पनि आजै केस त्यस्तो भएको थियो होइन, के भन्दै छ सहन सक्नुपर्ने छ होइन। अब भन्छु भने नि त्यस्तै रहेछ क्या, 4-5 वर्ष गरिसकेपछि त अलिकति त्यो इगो पनि हुँदो रहेछ होइन, कति कराएको भने त्यस्तो नि हुँदो रहेछ। उनीहरू त अब 15-20 वर्ष काम गरिसकेको सुबीहरू होइन, त्यहाँको डन हो कि सबले पनि के हराउनै सक्दैन हो। आफूलाई पढेर मात्रै थाहा हुन्छ कति सहन सक्ने होइन। अलिकति त्यो बोलीचालीले के अब जापानिज कि भाषा जान्दै नजानु अनि कि लोदरै हुनु कि जापानिज भाषा नपढिकन आउनुहोस् होइन, छिर्दाखेरि कि भने चाहिँ माथि हाई लेभलसम्म पढेर आउनु। हाई लेभलमा धेरै जापानिज अलिकति बुझेको जस्तो लागे पनि उनीहरूले होइन त्यो बोल्ने तरिकाबाट त्यो अलिकति सुन्दाखेरि नि मनै कठोर कठोर बनाइदिने के होइन। उनीहरूको त्यो बोल्ने अब भाषा अलिकति थाहा पाइस, अलिकति जानेको जस्तो लाग्यो होइन, जानु त कहाँ लागेको छ, उसले कस्तो बोलिरहेको छ, कुन तरिकाले बोलिरहेको छ थाहा हुन्छ नि त हामीलाई होइन। अनि त्यो बोल्नेले पनि कति प्रभाव पर्छ। म चाहिँ फेरि पिर त छ होइन मलाई पनि, मेन हो अब कतिको आफूले अरूले कराएकोमा त्यसमा सहन सक्छ भन्ने कुरा म हो क्या। मलाई पनि सुरुमा त्यस्तै भएको थियो होइन, त्यो मान्छे पनि होइन यहाँको साथी पनि पुरा मोटाएर भएर आएको थियो क्या, अहिले त पुरा अलिक च्यासी भएछ होइन, अहिले त केटीको भन्दा वेट छ क्या, 45 केजी होला यार, पुरा टेन्सन थियो क्या। यो सुटीहरू कहिले जाला यार होइन, यो सुटीहरू होइन त्यहाँको गइसकेपछि मलाई नि आनन्द हुन्थ्यो क्या। मेन भनेको काम गर्दाखेरि के उनीहरूले के कराइदिन्छ नि जोस जागेर नभने दिमागै खराब बनाइदिने। आज एउटा केटो पनि त्यस्तै भएको थियो कि होइन, अस्ति पनि कराइरहेको थियो, कराउँदा कराउँदा अब त्यस्तो उनीहरूले हातै हाल्ने होइन क्या, तर जे होस् अलिकति यो हेपेर यो ल्याऊ भन्दाखेरि अलिकति कस्तो हुने क्या अब होइन, आफ्नो के इमोसन्स। अनि उसलाई के भन्दैछ, अनि अफिस ठ्याक्कै जानु लाग्थ्यो होइन, अफिसमा फर्किन्छ भनेर अफिसमा पुगिसकेको मान्छे फेरि फर्काएर हेरेर होइन, सबले देख्यो होला होइन, त्यो सुटीलाई चाहिँ कस्तो भयो भनेर म अचम्म लागिरहेको छ कि। गाह्रो छ हो, हामी त्यहाँ यस्तो होइन नेपालबाट यस्तो एक्साइटेड भएर आएको हुन्छ, फेरि यहाँ काम गर्दाखेरि त्यस्तो होइन, वातावरण साथीभाइहरूले पनि धेरै फरक पार्दो रहेछ क्या। अलिकति रमाइलो समाइलो साथीभाइहरू पायो भने त ठिकै छ, अब कुनै होइन क्याउ क्याउ गर्ने साथीभाइहरू पऱ्यो भने फेरि त्यस्तै हो होइन। फेरि यस्तो जङ्गलै भएको ठाउँमा छ, अलिकति त्यस्तो भयो भने त होइन गाह्रो छ होइन। त्यस्तो एक्साइटेड भएर आएको हुन्छ यहाँ काममा, फेरि त्यस्तो हुन्छ होइन। एक्साइटेड आउनु त ठिक, यहाँ आउनु त छुट्टै कुरो छ यहाँ आएर काममा सर्भाइभ गर्नु होइन, भाषा जानु नजानु, काम जानु नजानु, त्योमा धेरै फरक पर्छ यार मान्छेमा। ट्रेनिङ भिजाको अझै होइन, एसडब्ल्यू भिजामा त तपाईँले यो, तर यो ब्रदरले पनि अर्कोतिर दिमाग भए भए त अर्को सेक्टरतिर पनि खोज्न सकिन्थ्यो नि त उसले होइन। एसडब्ल्यू भिजामा आएर उसलाई फर्किने मन छ अरे, ऊ एसडब्ल्यू भिजामा अर्को कम्पनी चेन्ज गर्न सकिन्थ्यो उसले पनि अलिकति त होइन, उसले नै सकिन्थ्यो नि त। एसडब्ल्यू ट्रेनिङ भिजाको मान्छेलाई त यहीँ गर्नुपर्छ होइन, त्यस्तो उनीहरूले जति कराए नि सहनै सक्नुपर्छ कि, तर चेन्ज गर्दै अलिकति आफूले अप्ठ्यारो हुन्छ। तर एसडब्ल्यू भिजामा आएको मान्छेहरूले त स्किल एक्जाम पास गरेर मान्छेहरू त अलिकति होइन चेन्ज गर्न सकिन्छ नि त, टेन्सीहरू गर्न सकिन्छ नि त। जान्छु भनेर छोड्छु भनेर बुढीले के अर्कै ठाउँमा चेन्ज गर्न लाग्यो यो ब्रदरले, खै के फर्किन्छु भनेर लेटर लेखिसकेको रहेछ। अब त्यस्तै हो, अफिसमा साउसँग कुरा पुगेपछि त्यस्तै हो होइन।
के साह्रो गर्मी हो, पसिना हेर्नु त यहाँ साथीभाइहरू। यहाँबाट मुनि पङ्खा चलाइरहेको छ, माथि एसी चलाइरहेको छ, त्यही पनि यस्तो गर्मीले होइन। सो अस्ति हाम्रो एउटा साथी चाहिँ काम छोड्छु भनेको थियो होइन, अहिले कुमी आएको रहेछ क्या। उनी बसिरहेको छ अहिले। केटो चाहिँ कारभित्र काम छोड्छु भनेर पनि भनिसक्यो होइन, अफिसमा सबलाई लेटर लेखेर नि हिजो भनिसकेको रहेछ। अनि आज फेरि कुमी आइसकेको रहेछ कि एजेन्सी चिलाएको कस्तो गर्मी भएको या। त्यही नै हो अब अरू त होइन, जेसुकै भए पनि अब आफ्नो आफू सहेर बस्नु पर्यो, त्यही हो। सहन अरूले को अलिअलि त्यो कराएकोमा सहन सकेन भने चाहिँ आफूलाई हार्मफुल हुन्छ जस्तो लाग्छ कि। जे छ भन्दा त्यही यत्तिकै बस्ने कि बरु होइन। अति नै गऱ्यो भने त अब केही नै होइन, उपाय लानु पऱ्यो अब त जो है। के मैले कसरी एक्सप्लेन गर्ने यार। सो हामी यहाँ चाहिँ 8 जना छ होइन, नेपाली 3 जना छ अहिले। अरू त सबै ट्रेनिङ भिजामा हो। त्यो जान्छु भन्ने केटो चाहिँ एसएसडब्ल्यू भिजामा आएको होइन। पहिला ट्रेनिङ तल इन्डोनेसियाको केटाहरू 4 जना छ, फिलिपिनको 3 जना छ। कति भयो? 4, 5, 6, 7, 8, 9 हो कि के हो? 3, 3, 6, 7, 8, 9, 10 जना रहेछ है। हामी 10 जना रहेछ विदेशी। अनि विदेशी टन्नै छन् कि फेरि यहाँ काम गर्ने होइन। कराइरहन्छ कहिले कहिले त, अब के गर्नु, गर्मीले लास्टै खुट्टा पनि कस्तो चिलाएको होइन। बाहिर अलिकति कति अलिकति बस्ने ठाउँमा त्यो बस्यो भने त फेरि खुट्टा लास्टै त्यो किराले टोकिहाल्यो के, कस्तो चिलाएको के। हेर्नु त लुगा सबै फोहोर भएको गर्मीले।
कस्तो राम्रो देखेको ग्याङहरू यार। ल let's go mother फकरहरू, कस्तो
दुख्यो भनेको लास्टै यार, गाह्रो पर्छ नि त सुमन त्यस्तो त। ल राम्रोसँग बस्नु, गाह्रो भयो नि त त्यस्तो त यार। नसा च्याप्यो भनेपछि त है। होस्, आज पनि फेरि हामी घुम्न जाँदैछौँ जापानको गाउँ एरियामा। त्यो अगाडिको हाम्रो एउटा रामुले चाहिँ जाइरो कार्ड अलिकति बोकेको छैन अरे, उसको अलिक कोचिङ गर्न लागेको छ, त्यही भएर जाइरो कार्ड बोकेको छैन। जाइरो कार्ड बोक्नुपर्छ तर मान्छे सान्छे त भेट्दैन होइन। यो पुलिसहरूले अब यति धेरै मान्छेहरू छ, पुलिसले बाई the chance अब यस्तो ठाउँमा त पुलिस त भेट्दैन हो, यस्तो ठाउँमा पुलिस त भेट्दैन हो, बाई the chance अब केही अब होइन यति धेरै मान्छे छ कहाँको रहेछ भनेर पुलिसले चेक गर्ला अनि जाइरो कार्ड सोध्ला भनेको त्यो चाहिँ बोक्नुपर्छ क्या। म चाहिँ पैसा छ, फेरि उसमा पैसा थिएन, अनि 200 भर्खर मैले त्यो के एउटा बक्समा मैले छुट्याएर राखेको छु कि त्यहाँबाट चोरेर ल्याएको छु होइन, अहिले जुस सुस खानुको लागि। त्यही नै हो। अगाडि गइरहेको छ केटाहरू। यस्तो है फ्रेसै हुने के, महिनाको एक पटक त यसरी घुम्नुपर्छ कि, अनि पो रमाइलो हुन्छ त साथीभाइहरू, नत्र त उयो हो। अस्ति स्ट्यान्ड नभएर मलाई एकदम गाह्रो भएको थियो क्या साइकल त्यो गुडाउन। तर्सिन्छ आज त्यो कुकुर आउँछ नि त। कस्तो राम्रो भ्युज देखेको तर है साथीभाइहरू।
राम्रो आएको छ है। भ्युजहरू हेर्नु न कस्तो राम्रो छ कि। यो साइकलमा राइड हानेपछि यति होइन खुट्टा यस्तो अल्प यहाँबाट पुरै घुम्ने हो क्या। त्यो घुमेपछि बेलुका यति मजाले निन्द्रा लाग्छ कि है, भन्नै पर्दैन साथीभाइ, थाक्छ नि त। हेर्नु न कसरी गुडाएको छ। म यसरी बसेर कुदाइरहेको छु होइन, मैले तेल हालेको छु कि त्यो अर्को ऊ हाल्नुपर्ने तेल हालेर चिप्लेछ, अनि त्यही भएर थाहा पायो भने त फेरि साले मार्छ कि। थियो जस्तो लाग्थ्यो अस्ति है। अरू बुढा त छैन नि त यहाँ त अहिले। ओ विरासन कोचिनो अरे ताबेमोनो हो धोको ताबेमोनो। ए कोरे नन्दे नासकले सबै काट्दैछ हेर। नन्दे विरासन कोरे। ओ कस्तो कुदाएको, डेन्जर कुदाउँदो रहेछ है केटाले त साइकल। एकचोटि फेरि उयो ओ कृष्ण एकचोटि। आमा डेन्जर कुदा है, प्रोफेसनलै रहेछ है केटा त यार। ओ इखाइ उइरा ओ ओ दामी दामी दामी। ओ उइरी म पछाडिको भ्युज खतरा देखेँ यार। खेसीको आइएन उसिरनु। केटाहरू गफ गर्दा। अरे उइरासान सोचिनु अरे खाइमुनो इकु तोकुरो अरे सोचिकारा इकु देखा कुरो सोचिकारा उनी गइने त्यहाँबाट जानु पऱ्यो कि। र हिजो मैले लाइभ स्टकमा डिमान्ड आयो भनेर टिकटकमा हालेको थियो, अनि त्यो दाइलाई मेसेज आएछ होइन टन्नै, भाइ तिमी त भाइरल हो कि के हो रे के। जे होस् त्यो दाजुकोमा लाइभ स्टक दुईजना चाहिएको, दुईजना केटी दुईजना केटा चाहिएको रे। एन्ड then यति अब बिहे गरेको छ भने त होइन बुढाबुढीलाई बेस्ट हुन्छ नेपालबाट भनेर सोधेको थियो क्या। काउ फार्ममा रे, अरू नेपालीहरू पनि छ अरे, त्यही भन्दै थियो। कतिले गरे होला, अब चाहिने मान्छेहरूले गर्छ होइन त्यस्तोमा। तर अपर्च्युनिटी आउँदाखेरि होइन मान्छे त 15-20 जना गइसक्यो होला क्या मैले भनेर। मलाई आएर सोधिरहेको हुन्छ होइन, फुड सर्भिस केयर गिभर यिनीहरू सोधे सोधे गर्छ। अब त्यो दाइले मलाई चिनेकै छैन रहेछ क्या। भिडियोहरू कहिलेकाहीँ होइन धेरै त नबनाऊ, 100-200 भ्युजहरू त गइरहेको हुन्छ नि त, 100-200बाट मान्छे तर झ्याउ पनि लाग्ने रहेछ क्या बिना कारण यति गर्दाखेरि त होइन। खोज्ने त गर्नुपर्छ त अब अनलाइनहरूतिरहरूबाट त्यस्तरी नै खतरा आइरहेको हुन्छ क्या। कति राम्रो है, पसिनाले पुरै ज्यानै लट्ठ भइसक्यो है मेरो त। खेती हेर्नु न त्यस्तोमा है खेती गर्दो रहेछ। पानी पर्ला पर्ला जस्तो छ आजको मौसममा, यस्तो छ है। फार्म हेर्नु त, जापानको फार्महरू हेर्नु न साथीभाइहरू के कस्तो छ। माथि बादल कस्तो राम्रो देखेको है। अगाडि साथीभाइहरू छ यहाँ अगाडि, त्यसपछि म छु यहाँ तपाईँहरूको साथमा अन्डा बहादुर। ओ माथि टिभी हेर्दैछ त, कस्तो राम्रो भ्यू छ। यस्तो ठाउँमा त अब गाडीको लाइसेन्स चाहियो एउटा है साथीभाइहरू, त्यही भएर चाहिँ मगाएको छु मैले पनि एउटा। 9,000, ए, 12,000 तिरेर चाहिँ तिनवटा बुक मगाएको छु गाडीको लाइसेन्स। अब कसरी पढ्ने हो, कहाँ पढ्ने हो, के पढ्ने हो, अत्तोपत्तो के थाहा छैन है, कसरी पढ्ने होला है, कसले पढाइदिन्छ होला र। ए कस्तो हो यो त, उड्दो पो रहेछ त यो चरा त। कति राम्रो फार्महरू। ए हात छोडेर चलाएको त्यो मुलाले, कति राम्रो है हेर्नु त, कति आनन्द हुने क्या है यस्तो ठाउँ हेर्दाखेरि, पिस एन्ड फुल हुने क्या यस्तो।
कहिले फार्मै फार्म छ। ओ रामु, मुलालाई फेरि ऊ देखेर लास्टै डर लाग्छ क्या कुकुर देखेर। यसको जिन्दगी बबाल छ होइन मोबाइल समातेर। हुन्छ यसलाई फुलहरू हेर्नु न कति राम्रो। जङ्गल नबोले नि माया लाग्ने रहेछ सन्दानी, दिलको कसम दिलैमा न। के बोल्दैछ अहिले फार्मै फार्म हेर्नु न कस्तो राम्रो है भ्यू। सिटी एरियातिर पुग्छ भनेर यस्तो ठाउँमा म आयो है। यसलाई के भन्छ यो यस्तो यो दाना गरेको एक्जाममा सोध्छ क्या लाइफ स्टकको साथीभाइहरू होइन, लाइफ स्टकमा पढिरहनु भएको साथीभाइहरू यो यस्तो के पढ्नुपर्छ यो सबै दाना। मैले त बिर्सिसक्यो अब जापानिज भाषा सबै यस्तो के घाँस कस्तो मजाले काटेको होइन यो यस्तो क्या यो यसो राख्दो रहेछ क्या। हेर्नु त पुरै एक्जाममा सोध्छ हो यो घाँसहरू यो पुरै मेसिनको बारेमा के खाइ भन्छ रहेछ क्या। के एसएसडब्लु नि को बुक पढेर इक्जाम पनि त पास भयो, तर त्यो बुक पढेर चाहिँ अब मैले चाहिँ अब धेरै कुराहरू सिक्यो भनौँ न जापानिज भाषा चाहिँ मिनिङहरू धेरै अब आफ्नो होइन जीवनमा आफ्नो जीवनमा युज हुने त्यो वर्डहरू चाहिँ धेरै सिकियो भनौँ न। कहाँ जान लाग्यो फेरि, कहाँ जान लाग्यो फेरि तिनीहरू? यहाँको यो एउटा घरमा छु, यो घरमा चाहिँ के छ होला? यो घरमा के यो बस्ने ठाउँ हो कि के हो, के होला यो घरको? यस्तो राम्रो रहेछ त, सुत्ने ठाउँ हो कि के हो? के कराएको हो? नानी मुनाई तब नेहरू। Let's go, let's go. मेरो साइकल कहाँ? अरू चाहिँ बाइक चलाउँछ, हामी चाहिँ थोत्रो यो सब कम्पनीको साइकल हो फेरि। यो एउटा मात्रै राम्रो छ साइकल।
Kamu.
हँ? फु गर न। ओ दुसान फु। अरे गोमी हाइ त। हो। फोहोर बसेर क्या आँखामा गयो। फु गर्नु न। जम जम जम। त्यो घर हेर्नु न, फरेस्ट छ त पुरै। किन होला यसो काटेको त फेरि? हावापानी के, हावापानी चाहिँ डेन्जर भन्छ। पसिना आयो त पुरै। यहाँबाट अब साइकल चढाइ जान्छु मैले। कसरी कुदाउँदो रहेछ अब हेर्नुहोस् साथीभाइ। मोबाइल खस्यो प्लिज। साइड साइडमा हिँड्नुपर्छ क्या। यस्तो घाँसै घाँस भएको ठाउँमा म कुदाइरहेको छु कि साइकल। यस्तो हेर्नु न, फार्म हेर्नु त पुरै है। मैले भर्खर एउटा बस देखेँ कि अस्ति त घाँस थिएन हो, अहिले त पुरै घाँस भइसक्यो। सबै यस्तो राख्दो रहेछ है। कस्तो राम्रो घर हेर्नु न। पहिला यो घरहरू के यस्तो घरहरू अहिले त प्रत्यक्ष होइन। ए भ्यागुता रहेछ है, खाइरो भन्छ होइन भ्यागुतालाई। यो घर क्या यस्तो घरहरू पहिला के मुडमा डुबेको कस्तो थाका जस्तो पो भयो। हँ फोटो यसलाई फेरि फोटो चाहिहाल्ने के? हँ फोटो खिच्दा मोबाइल दिनु न। यसलाई त जहाँ गयो नि फोटै चाहिने उसलाई। फोटो खिच्नलाई अब भोलि स्यान्डी अनि स्याडी के अरे यो स्याड ऊ हाल्ने होला नि त एउटा मुभमेन्ट। फोटो खिचेर फोटो बेच्ने काम गरेको छ कि यार रामुले? फोटो मात्रै खिच्छ त। के हो यो? कोदो फुल्यो बारीमा जमरा रातो टिकैमा हो दसैँ आयो, हो दसैँ आयो, पिँढीमा बसी अमूल्य। ओ स्पिड कुराउँदा आज पिडोले। ओ माछा छ र? माछाहरू? ए भ्यागुता पो रहेछ। जाने भनेको त ल। क्वा क्वा पा अँ डक ऊ के पा के पा भ्यागुता जस्तो हुन्छ नि मुला। कस्तो हिरो देखेको त आज त केटी पटाउँछ है यो पाराले त। जाउँ न त उता यसो। हँ मुला चाहिँ बस्दै गर। आमे फुरु त के अरू मलाई त डर लाग्छ फेरि। कस्तो राम्रो है जङ्गल। आज हामी जङ्गलमा उ गर्न आएको छौँ, पा खोज्न आएको छौँ। पा छ कि छैन हो? पा छ कि छैन होला, तर पानी पऱ्यो बेला पो हुन्छ त होइन। छैन हो तर छैन है।
तबिता।
तोबिता क्वा क्वा विडी याते क्वा क्वा। माछा भयो त है, माछा मार्नु मिल्छ तर समात्छ होला पुलिसले फेरि यस्तो ठाउँमा। ए भर्खर जङ्गलको खोलातिर डुल्यो है। भ्यागुता नि भेट्दैन त एउटा नि। चिच्ची लाग्यो।
पानी त्यहाँसम्म आउँदो रहेछ है। एउटा मकैलाई कति पर्छ? तिनवटालाई यहाँ त के हो, 250 पर्छ है यो मकैलाई। अनि यो 250को हिसाबले गऱ्यो भने त के हो यो त, लाखपति हुँदो रहेछ, लाखपति, लाखपति हुँदो रहेछ क्या। अरे दोसान तोमरोकोसी वा इकुरा फेरि इको वा इकुरा? अँ 210 इको एउटालाई 210 पर्छ यहाँ कति होला त? अँ अँ इको ए कुरा देखेर कुरा
これ餌だよ。
एसा ए दाना पो, त्यो गाईको दाना पो रहेछ कि। ऊ छैन रे फेरि, नत्र त होइन एउटा मकैको यहाँ त 250-300 पर्छ क्या। अनि यो पुरै हिसाब गर्दाखेरि त अनि दानाको लागि होइन बेच्न मिल्दैन होला यो खास, बेच्यो भने कुरुमा सक्छ सक्दैन राम्रो चढेर देखाउ न एकचोटि राम्रो। हँ? म भिडियो बनाउँछु एउटा। अस्ति म माथिसम्म पुग्यो। यहाँ चाहिँ सस्तो रहेछ, जिदो हान बाइक सबभन्दा सस्तो। मैले अघि निकालेको रहेछ जिदो हान बाइक, जिदो हान बाइक 24 our. यहाँ छ मेरो, म किन्छु।
छैन छैन।
म किन्छु। कति धेरै किनिहाल्यो केटाहरूले।
Kalau kayaknya udang-udang kayaknya. Kalau udang
त्यो मुख बिगारेको है।
एउटा फोटो खिच्नु नि।
हँ?
काप्नु चाहिँ
भन है यो दुइटाको रियाक्सन। ऊ
खिच्नु।
牛すじ。
विराटले खान्छ।
उसी
सखाना हो।
牛すじ。
उजी उसीだよこれ。
これ牛じゃない。
漢字だい
大丈夫、牛から。
खै
牛じゃない。
उसी हो।
मा मा मा।
Kambing lu cicing.
हो।
Oh,
तर नखाने तपाईँ नै उइरा हो।
तपाईँ
केटोले गाईको मासु खाइदियो नि। के हो यो त, किरा जस्तो छ त यार। चुरो त म खान्न। मिठो हुन यो अघि त मैले खाएको, अहिले हेर्दा त कस्तो है। 350 रे यार। रामुले गाईको मासु खाइदियो। गाईको उसी होइन रे, उसी सुजी। गाईको के गर्नु त अनि हो? लास्टै गनाउने यार यो। यो चाहिँ फालिदिनु पऱ्यो साथीभाइहरू, कोही पनि खान्न अरे, सरी है त। अब यस्तो फोहोर त बनाउनु नहुने हो। कही मिल गया।